प्रसाद तिवारीज्यूको पनि उपस्थिति भइसकेको छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रमको लागि। यसै गरी वालिङ टेलिभिजनका अध्यक्ष श्री जोगराज पाठकज्यू पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि माल्यार्पण गरिदिनु हुनको लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। जोगराज पाठकज्यू र सम्पूर्ण अतिथिहरू जो हुनुहुन्छ आसन ग्रहण गरिदिनु होला कृपया। विजयादशमी तथा शुभ दीपावली 2076 को अवसरमा आयोजित शुभकामना तथा शुभकामना आदान प्रदान कार्यक्रमका जुन कार्यक्रम हामीले समापन गर्न गइरहेका छौँ,
सञ्चालन भनौँ न, समापन भनौँ।
विधिवत रूपमा यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। श्री दिलीप प्रताप खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिका अध्यक्ष गरिदिनुका लागि नेकपाका नेता श्री मित्रलाल बसालज्यूलाई हार्दिक अनुरोध गर्दछु। महादान भन्ने एउटा ब्यानर हामीले देखिरहेका छौँ, जुन ब्यानर नेपाल पत्रकार महासङ्घ पर्वतको सदस्य, कान्तिपुर टेलिभिजनको स्याङ्जा र पर्वतको संवाददाता तथा वालिङ टेलिभिजनबाट प्रसारण हुने पर्दाफास कार्यक्रमका सञ्चालक निडर पत्रकार जो निर्भीक नारायण हुनुहुन्छ, यो कार्यक्रम संयोजन गर्नुभएको छ। विशेष रूपमा उहाँको आज बर्थडे जन्मदिन परेको छ र उहाँले यो आफ्नो जन्मदिनको कार्यक्रममा एउटा नयाँ नयाँ कार्यक्रम लिएर आउनुहुन्छ। मेरो प्यारो भाइ पनि हुनुहुन्छ। म धेरै वर्षदेखि उहाँसँग सहकार्य गर्दै पनि आइरहेको छु र यो कार्यक्रमको लागि उहाँले हामीसँग यो गाउँ गाउँमा कहिल्यै पनि नपुगेको कुरा एउटा जुन छ आँखादान महादान भन्ने जुन कार्यक्रम लिएर आउनुभएको छ, हामी ब्यानरमा देखिरहेका छौँ। हरेक वर्ष नेपालमा 12,000 जना मान्छेलाई आँखाको आवश्यकता पर्छ। जुन आँखा छ, हामीले अहिले आँखा दिने होइन, मरणोपरान्त जो हामी आँखा मान्छेको जब मृत्यु हुन्छ, मृत्यु भएको 24 घन्टाभित्र आँखाले काम गरिरहेको हुन्छ र त्यो आँखा अहिले हामीले कसैलाई एउटा विधिवत रूपमा हस्ताक्षर गरेर म यो संस्थालाई, यो ठाउँलाई, यो व्यक्तिलाई मैले दिन्छु भनेर छ। कानुनमा त अहिले चाहिँ त्यस्तो प्रावधान आएको छ। त्यही प्रावधान अनुसार अहिले उहाँले एउटा हाम्रो क्षेत्रमा नयाँ कार्यक्रम लिएर आउनुभएको छ। भाइ एउटा यो क्षेत्रको एउटा नक्षत्र हुनुहुन्छ, उदाउँदो नक्षत्र। हामीले उहाँले प्रत्येक वर्ष एउटा जन्मदिनको कार्यक्रममा एउटा नयाँ कार्यक्रम पोहोर साल पनि गर्नुभएको थियो र अहिले साल पनि अहिले एउटा नयाँ कार्यक्रम लिएर आउनुभएको छ। यो जुन यो कार्यक्रम छ आँखादान महादान, उहाँले आज आफ्नो आँखा दान गर्ने कार्यक्रम लिएर आउनुभएको छ। शुभ जन्मोत्सवको दिन, आफ्नो जन्मदिनको दिन। त्यसैले उहाँलाई पनि यो आजको यो कार्यक्रमको अतिथिको रूपमा आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
पावन अवसरमा यहाँहरूको परिवारमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको सन्दर्भमा आँखा उपचारसँग धेरै ठुलो कनेक्सन छ। नेपाल यसमा पनि अत्यन्त फेमस हुनुहुन्छ डाक्टर सन्दुकृत।
शुभकामना आदान प्रदान कार्यक्रम र त्यसैसँगै हाम्रा अत्यन्त प्रिय भाइ निर्भीक नारायण भुर्तेल, जो एउटा पत्रकारको रूपमा परिचित हुँदै एउटा सामाजिक अभियन्ताको रूपमा हाम्रो माझमा एउटा निष्पक्ष पत्रकारिताको अभियन्ताको रूपमा उभिनु भएको छ। सर्वप्रथम त म यो कार्यक्रमका यस शुभकामना तथा यो आँखा दान कार्यक्रमका अध्यक्ष तथा यो पैयौँ गाउँपालिका वार्ड नम्बर 5 का कार्यवाहक अध्यक्षज्यू, यस कार्यक्रमलाई एउटा गहनाको रूपमा प्रस्तुत गर्नको लागि वालिङ नगरदेखि यो कार्यक्रममा प्रमुख आतिथ्य आसन ग्रहण गर्न आउनुभएका हाम्रो आदरणीय दाई दिलीप खाँडज्यू, जो वालिङ नगरपालिकाका मेयर मात्र नभएर एउटा सामाजिक व्यक्तित्व र नेपालका जनप्रतिनिधिहरूमध्ये एउटा चित परिचित र प्रभावकारी नेतृत्वको रूपमा उहाँले चाहिँ आफ्नो एउटा प्रतिनिधित्वलाई नेपालकै एउटा सिरामा लिएर जाने जुन अभियान गर्नुभएको छ, त्यस्तै पैयौँ गाउँपालिकाका अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेता मित्रलाल बसालज्यू, हाम्रा पत्रकार भाइ निर्भीक नारायणले आज आफ्नो जन्मोत्सवको उपलक्ष्यमा जुन एउटा आँखा दान कार्यक्रम भनेर ल्याउनु भएको छ, म मेरो तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी पैयुँ गाउँपालिकाको तर्फबाट पनि शुभकामना, महान चाडहरूको शुभकामना। अलि ढिलो पनि भइसकेको छ र हाम्रा वरिष्ठ वक्ताहरू पनि यहाँ हुनुहुन्छ, त्यसैले पुनः विजयादशमी तथा दीपावलीको शुभ अवसर तथा यो आँखा दान कार्यक्रममा उहाँ आँखा दान गर्ने भाइलाई सम्मान गर्दै यो दीपावली र के अरे विजयादशमी र दीपावलीमा हामीले तडक भडक र खानपिनमा अलिक विचार पुर्याएर हुने खानेका आधारमा देखासिकी गरेर ऋण गरेर त्यही स्टाइलमा जानुपर्ने भन्ने छैन। सबै आफ्ना आफन्तजन, इष्टमित्र, छोराछोरी, नाति नातिना, ज्वाइँ चेला सबैसँग रलीको शुभकामना दिँदै र भाइ निर्भीक नारायणलाई जन्मोत्सवको उपलक्ष्यमा उहाँ दीर्घायु र स्वास्थ्यको कामना गर्दै आगामी जन्मोत्सवमा पनि उहाँले फेरि नयाँ कार्यक्रम लिएर आउनुहुन्छ भन्ने भन्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
युएको संस्थापक अध्यक्ष र अन्तर्राष्ट्रिय पर्वत समाजको अहिले म नाम लिन चाहे, हाम्रो यो अन्तर्राष्ट्रिय पर्वत सेवा समाज विकासको लागि र त्यसको प्रमुख आतिथ्यता सम्माननीय गणेश तिमल्सिनाज्यूले गर्दै हुनुहुन्छ। त्यसैले यहाँहरू सबैको उपस्थितिको लागि म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु र उहाँ अन्तर्राष्ट्रिय पर्वत समाजसँग पनि जोडिएको कारणले अब पर्वत सेवा समाज युएको संस्थापक संरक्षक श्री खेमानन्द भुर्तेलज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्गहरू र यहाँ उपस्थित हुनुभएका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो एकमुष्ट नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। कार्यक्रममा अनि मेरो अनुहार देखाउन पाउँदा म लाउरे भएको नाताले पनि मैले हजुरहरू समक्ष सधैँ भेट्न नपाउँदा आज म सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न पाएको छु, त्यसले म धेरै खुसी छु। अनि समग्रमा विजयदशमी तथा दीपावलीको शुभकामना दिने क्रममा मलाई पर्वत सेवा समाजको संरक्षकले गर्न लागेको कार्यक्रम अधिवेशनको बारेमा मैले सानो यहाँ शुभकामनाको कार्यक्रम भए पनि मैले सानो हजुरहरूलाई निम्तोको क्रममा मैले सानो कुरा भन्न चाहन्छु। म अनुमति कार्यक्रम आयोजकसँग अनुमति पनि चाहन्छु। विश्वभरमा रहेका पर्वतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थित हुनेछ। त्यो भन्दै आज निर्भीक नारायण भुर्तेल जो नेपाल वालिङ टेलिभिजनमा देखि लिएर अहिले कान्तिपुर टेलिभिजनसम्म फड्को मार्नु भएको छ, उहाँको बारेमा मैले 2-3 वर्षको अन्तरालमा उहाँले जन्मोत्सव मनाउने क्रमका कुराहरू देखेको छु। यहाँहरूलाई मैले समग्रमा छोटकरीमा म भन्न चाहन्छु। आजभन्दा 2 वर्ष अगाडि जब उहाँको 3 वर्ष अगाडिको जन्मोत्सव थियो, उहाँ दुबईमा कार्यरत हुनुहुन्थ्यो। अनि उहाँले हाम्रो रोबरमा हाम्रो सल्लाहमा त्यहाँ एउटा अप्ठ्यारो परेको नेपालीलाई 3500 दिरामको टिकट काटेर उहाँले नेपाल पठाउने, मैले जन्मोत्सवको बेलामा दाइ म नेपाल पठाउँछु भन्ने खालको कुरा गर्नुभयो। हामीले धन्यवाद दियौँ, हामीले गर्न सक्ने बाहिरबाट सहयोग गऱ्यौँ, उहाँलाई त्यो बारेमा पनि हामीले धन्यवाद दिएका थियौँ। र पोहोर साल म यहाँ नहुँदा पनि उहाँले जन्मोत्सव मनाउँदा देउराली प्राविमा पढ्ने विद्यार्थीहरूलाई, विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई कापी र पेन्सिलको उपहार प्रदान गर्नुभएको थियो। अहिले नयाँ खालको एउटा नेपाल अधिराज्यभरि भइराखेको भए पनि हाम्रो छिमेकमा हाम्रो जिल्लामा यो नयाँ कार्यक्रम लिएर आउनु भएको छ, जो कि हाम्रो जन्मोत्सवको दिन मैले एउटा आँखा दान गर्छु भनेर उहाँले प्रण गर्नुभएको छ। त्यसको लागि जन्मोत्सवको धेरै धेरै शुभकामनासहित आँखा दान गर्ने जुन वचनबद्धता गर्ने लाग्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै सबैलाई फेरि पनि पर्सि अन्तर्राष्ट्रिय पर्वत सेवा समाजको कार्यक्रम हातेमालो चोकमा हुने अधिवेशनमा सम्पूर्णमा उपस्थित हुन विनम्र अनुरोध गर्दै मेरो सानो भनाइ यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।
चण्डी, धेरै खालको ग्रन्थहरू, धेरै खालको पुस्तकहरू पढ्ने, अझ मृत्यु भइसकेपछि 9 दिनसम्म त रुद्री अथवा के के हो त्यो लगाउने हामीले चलन चल्दै र देख्दै र भोग्दै आएका छौँ। मृत्युपछि पनि हामीले समाजलाई केही दिन सकिन्छ। समाजको हृदय भनेको एउटा आँखा हो, जो मरेपछि पनि दिन सकिन्छ। जसको आँखाले जो अन्धाहरू हुनुहुन्छ यो संसार देख्न पाउँछ। एकजना व्यक्ति प्रिय भाइ निर्भीक यहाँ आउनुभएको छ। यो समाजलाई चिनाउन, यो समाजलाई देखाउन र मरेपछि पनि केही गर्न सकिन्छ भन्ने जुन खालको भावना जगाउन यहाँ आउनुभएको छ, म विशेष धन्यवाद। उहाँको आज जन्मदिन परेको हुनाले उहाँलाई सर्वप्रथम म मङ्गलमय शुभकामना, अझै धेरै बाँच्नुहोस्। तपाईँको बचाइ, तपाईँको दृष्टिकोण, तपाईँको भोगाइ र तपाईँले देखेका समाजभित्रको कुरीतिहरूलाई एउटा विज्ञानमा भन्ने चलन छ नि, दुईटा ढुङ्गा ठोकियो भने त्यहाँ आगो बल्छ, त्यस्तै तपाईँको दुईटा आँखाले समाजको फेरि पनि तपाईँ मरेपछि पनि त्यो आँखाले नेतृत्व गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। सँगै यहाँ हुनुहुन्छ, उहाँले त्यो हाम्रो अभिलाषालाई परिपूर्ति गर्नुहुन्छ भन्ने आशा पनि म यो शुभ अवसरमा राख्न चाहन्छु। र अन्तमा यहाँहरूको दसैँ तिहार शुभ रहोस्। श्री यहाँको देवीले हामी सबैलाई अझै धेरै धेरै बाँच्ने, अझ निर्भीक भाइको आँखा जस्तै हामीले पनि दान गर्ने त्यो मनोभावना जागोस्। यही शुभकामना साथ आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जोगराज पाठकज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि वालिङ नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु दिलीप प्रताप खाँडज्यू, त्यस्तै विशिष्ट अतिथि यस पैयुँ गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु अत्यन्तै मिलनसार, अत्यन्तै मलाई उहाँलाई गुणगान गाउनु, अत्यन्तै गुणगान गाउन मिल्ने खालको जस्तो लाग्छ उहाँलाई, अत्यन्तै सद्भाव अनि गएर सबैसँग मिल्न सक्ने आदरणीय दाजु। त्यस्तै हाम्रो वडा नम्बर 4 को वडाध्यक्ष महेन्द्रजी, त्यस्तै अन्य राजनीतिक दलका व्यक्तित्वहरू हाम्रो मित्रलालजी बढी उत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने म तपाईँहरूको ठाउँमा विभिन्न राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, आदरणीय मेयर के अरे अध्यक्षज्यूहरूसँग बसेर जुन शुभकामना दिन पाइरहेका छौँ र यसमा विशेष गरी मैले निर्भीक सर जुन तपाईँहरूको गाउँठाउँमा यो एउटा वार्ड नम्बर 5 अत्यन्तै ठुलो वार्ड हो, यहाँमा आत्मीयता छ, भाइहरूमा जागरुकता छ। मैले सुन्छु उहाँसँग एउटा यो बाटो खन्ने क्रममा अहिले पछिल्लो समय युवालाई गाउँसँग जोड्नु अत्यन्तै जागरुक हुनुहुन्छ, यहाँहरू आमा समूह अत्यन्तै जागरुक हुनुहुन्छ। अनि गएर निर्भीक सर पनि आफै पनि विदेशमा हुँदा, स्वदेशमा हुँदा, जहाँसुकै हुँदा पनि कसरी समाजको विकास गर्ने होला, अर्थात् यहाँका विसङ्गतिहरू कसरी पन्छाउने होला, उहाँले पटक पटक यस्ता कुराहरू धेरै आवाज। फेरि नेपाली युवाहरू जुन जेलमा गएका युवाहरूलाई उद्धार गर्नको लागि गरेका प्रयास हुन्, या यहीँ आउँदाखेरि जहाँ बाटो पुगेन बाटो पुर्याउनको लागि घचघच्याएका कुरा हुन्, पानी नपुगेको ठाउँमा घचघच्याएका कुरा हुन्, विभिन्न तरिकाबाट यो समाज विकासको लागि, यो गाउँ विकासको लागि, यो राष्ट्र विकासको लागि, बेथितिको अन्त्य गर्नको लागि, भ्रष्टाचारको निराकरण गर्नको लागि उहाँले जस्तो आवाज उठाउनु भएको छ, यसको लागि हामी सबैले उहाँलाई धन्यवाद दिनु नै पर्छ। उहाँले पटक पटक कुरा गर्नुहुन्थ्यो, जोगराज सर यहाँ हाम्रो यो गाउँमा केही दलित बस्ती छ, यसलाई कसरी व्यवस्थापन गर्ने होला, एउटा सपना मेरो त्यो छ। त्यसपछि गएर यहाँ नजिकै एउटा हाम्रो जुन यो छरे खोला छ, यसमा रकिङको व्यवस्थापनको लागि पनि उहाँले आवाज उठाउनु भएको छ। दिलीप दाईलाई शुद्ध पनि घचघच्याएर यहाँसम्म ल्याइराख्नुहुन्छ, कसरी होला दाजी भनेर अध्यक्षज्यूलाई पनि ल्याइराख्नु भएको छ। महेन्द्रजी विदेशमा हुँदाखेरि पनि उहाँले पटक पटक फोन गरिराखेको समाजमा यो गाउँमा तपाईँहरूले पाउनु भएको छ, हामीले पाइएको छ, यो पनि राम्रो अवसरको कुरा हो। र अन्त्यमा मैले समय पाबन्दीको कुरा पनि आइराखेको छ, अन्त्यमा यो कामना दिँदै म पनि बिदा माग्दछु। हस्त, जय नेपाल।
नेकपा पर्वतका नेता श्री मित्रलाल बसालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आसीन सम्पूर्ण मित्रहरू र हाम्रो निर्भीक नारायणज्यू हुनुहुन्छ, अत्यन्त नयाँ नाम गर्नुभएको थियो, अहिले पनि आफ्नो शुभ जन्मदिनमा एउटा नयाँ बहुत राम्रो प्रशंसनीय काम लिएर आउनुभएको छ। लगायत यहाँ उपस्थित हुनुभएका आमा समूह, क्लब, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज हाम्रो यस देवी भागवत मन्दिरको पवित्र प्राङ्गणमा शुभ विजयादशमी, दीपावली तथा र यहाँ हामीले अहिले सर्वप्रथम मैले अहिले आउँदै गरेको जुन विजयादशमी, दीपावली लगायत सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा सबैलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले अहिले जुन कार्यक्रममा उपस्थित भइरहेका छौँ, यहाँ हाम्रो आज धेरै समय पनि छैन र हाम्रो चाहिँ यस पैयौँ गाउँपालिकामा जुन विकास निर्माणका सवालमा समेत पनि हाम्रो अध्यक्षजीले वार्ड नम्बर 4 को अध्यक्षजीले राखिसक्नु भएको छ। र वालिङ र हाम्रो हुवास भनेको अत्यन्त निकट, सबै कुरा सन्निकट जोडिएको ठाउँ हो। आज उहाँ पनि आउनुभएको छ। आगामी दिनमा हामीले चाहिँ सहकार्य गरेर हाम्रो यो गाउँ र ठाउँलाई उन्नतिको तर्फमा लैजानको लागि आजका दिनले यो जोडाइले पनि अझ अघि बढाउनको लागि मैले हार्दिक आग्रह गर्न चाहन्छु। र अब र यो हामीले चाडहरू मान्दाखेरि हामीले अत्यन्त खुसी भएर सुखी भएर हाम्रा आफ्ना जे यस्ता चाहिँ हैसियतहरू छन् यो अनुसार गर्न सबैलाई मैले आग्रह गर्न चाहन्छु। र हाम्रो पैयौँ गाउँपालिका अध्यक्षज्यू पनि यही हुनुहुन्छ, हाम्रो मेयर साहब यही हुनुहुन्छ, हाम्रो पार्टीको प्रतिनिधि हुनुहुन्छ, हाम्रो वार्ड नम्बर 4 को अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो बाटोको विषय उठ्यो, बाटो लगायत हाम्रा समस्त जति हाम्रा चाहिँ ठाउँमा जे जस्ता समस्याहरू छन् समग्रतामा हामीले अघि बढाउनको लागि सबै कुरामा सहकार्य गरेर हाम्रा यी ठाउँहरूमा अहिले जुनसुकै मान्छे पनि हाम्रो गाउँ यति रमाइलो छ, तर सबैले जुनसुकै बेला जहाँ भए पनि यो आफ्नै जन्मस्थानलाई अत्यन्त माया गरेर आउनुभएको छ। तर ऐपछि प्रत्येक वर्ष एउटा गाउँबाट 5-7 घर 10 घर उठेर जानुहुन्छ। हाम्रा गाउँहरू नैराश्यमा परिणत भइरहेका छन्। यसको कारण के हो? यसलाई हामीले कसरी हाम्रा यहाँ बसेका जनतालाई यहीँ राख्ने बाटो एउटा पूर्वाधार खडा गर्ने हो, यो विषयमा समेत ख्याल गरेर कार्यक्रम ल्याउन हाम्रो पैयौँ गाउँपालिकाका अध्यक्षज्यू लगायत हाम्रो मेयर साहब, हामी समाजसेवी सबै नागरिकहरूलाई यो मर्मलाई पनि बुझेर हाम्रा गाउँहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि नराम्रा नैराश्यता ती गाउँहरूमा चाहिँ सबै भत्किया घर, मान्छे नभएका घर नहुन्, यो मर्मलाई पहिल्याएर अब आगामी दिनमा हाम्रो यो जन्मस्थान स्वर्गभन्दा प्यारो छ, यसैलाई राम्रो बनाएर बस्नको लागि सबैले साथ दिनुहोस्। यो कुरोलाई अघि बढाउनको लागि यस 2076 सालको विजयादशमी शुभ दीपावली पनि यहाँ सबैको चाहिँ यो विषयलाई पनि अङ्गीकार गरेर अघि बढ्नको लागि र यहाँहरूको सुस्वास्थ्य दीर्घायुको शुभकामनाका लागि यहाँहरूलाई शुभकामना दिँदै मेरा भनाइ यहाँ अन्त्य गर्दछु। हवस्, धन्यवाद, नमस्कार।
पोस्टर छ, निर्भीक नारायण भाइको रातो सर्ट लगाएको जुन फोटो छ त्यसमा हामीले गम्भीर रूपमा निर्भीक नारायण भाइलाई हेरौँ, जुन नयाँ अभियान लिएर आउनुभएको छ। आजको यो कार्यक्रमलाई जुन आँखादान महादान जुन कार्यक्रम लिएर आउनुभएको छ, उहाँले आफ्नो जन्मोत्सवको विषयमा जन्मोत्सवको दिन पारेर आज जुन कार्यक्रम लिएर आउनुभएको छ, यसमा आफूलाई मनमा लागेका कुराहरू र यो ठाउँको विकासको लागि, यो आगामी कार्यक्रमका लागि र यी आँखादान महादान कार्यक्रम जुन छन् यिनलाई व्यापक रूपमा प्रचार प्रसार गर्नको लागि उहाँले आफ्नो जुन महत्त्वपूर्ण भूमिका अहिलेसम्म खेलिरहनु भएको छ र आगामी दिनमा पनि पक्कै पनि खेल्नु भएको छ। र म उहाँलाई छोटो र मिठो भएर दुई चार कुराहरू राखिदिनको लागि र उहाँको जुन शुभ जन्मोत्सवमा यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैले आफ्नो ठाउँबाट उहाँलाई मम भनेर मनले शुभकामना दिनुहोला। सबैलाई समयको पाबन्दीले गर्दाखेरि मैले माइक हस्तान्तरण गर्न सकिरहेको छैन र दुई चार कुरा राखिदिनुको लागि प्यारो भाइ निर्भीक नारायणलाई हार्दिक अनुरोध गर्दछु।
दीपावलीको पावन अवसरमा सम्पूर्ण उपस्थित सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना सुरुवातमै दिन चाहन्छु। मैले जहिले पनि आत्मैदेखि सम्मान गर्छु, जे गर्दा पनि सोध्ने गर्छु। मैले यहाँ यति धेरै अभिभावक पाएको छु, त्यही अभिभावकहरूमध्ये म केही अभिभावकको एउटा निर्देशनमा अथवा एउटा डाइरेक्सनमा चल्न खोज्ने प्रेरणा लिन खोजिरहेको छु। मैले अभिभावकको रूपमा लिन्छु। मैले हिजो मात्र उहाँलाई भनेको थिएँ, कार्यक्रम यस्तो हो, खासै यति ठुलो कार्यक्रम हुन्छ भनेर मैले पनि आँटेको थिइनँ। दाइले त्यो बनाइदिनु भएको छ, राजु दाई, केशव दाईहरू लगायत चन्नु बिनाजुहरूले, म उहाँलाई धन्यवाद दिन चाहन्छु। फर्मल्ली कार्यक्रम छ, भेटघाट जस्तो हुन्छ, तपाईँ आइदिनुपर्छ, किनकि एउटा अभिभावक मैले त्यहाँ पनि पाउँछु, यहाँ पनि पाएको छु भनेर उहाँलाई आग्रह गरेको थिएँ। आदरणीय दाजु हुनुहुन्छ नेपालको स्मार्ट सिटीहरूको मध्येको नमुना स्मार्ट सिटी बन्दै गरेको वालिङ नगरपालिकाका नगर प्रमुख, आजका यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ आदरणीय दाजु दिलीप प्रताप खाँड, उहाँलाई पनि विशेष सम्मान अनि सम्झना चाहन्छु। सँगसँगै यहाँ बसेर पैयुँ गाउँपालिकाको नेतृत्व लिइरहनु भएको छ र पैयुँ गाउँपालिकालाई अगाडि बढाउनको लागि अगाडि बढिरहनु भएको छ आदरणीय बुवा, मैले बुवा भन्छु, खगेन्द्र तिवारीज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्झना चाहन्छु। सँगसँगै मैले छोटो हिजो मात्र साँझ मात्र निमन्त्रणा दिएर उपस्थित हुनुभएका आदरणीय दाजु हुनुहुन्छ महेन्द्र श्रेष्ठ हुनुहुन्छ, वडा नम्बर 4 का अध्यक्ष हुनुहुन्छ। त्यसै गरी आदरणीय मामा मित्रलाल पनि हुनुहुन्छ। सँगसँगै मैले मामा नै भन्छु, नेकपा पैयुँ गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ हाम्रो चोकलाल मामा हुनुहुन्छ। सँगसँगै मैले यहाँ सम्पूर्ण बुवाहरूलाई सम्झनै पर्ने हुन्छ। यहाँबाट पेउनारायण बुवा हुनुहुन्छ, हाम्रो पुण्यप्रसाद बुवा हुनुहुन्छ, गङ्गा बुवा हुनुहुन्छ। मैले हिजो मात्र भिनाजु तपाईँ जसरी निक्लिनुपर्छ भनेर कहाँ जाँदा काठमाडौँ जाँदै हुनुहुन्थ्यो, चन्नी भिनाजु हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ, इन्द्र दाई पनि हुनुहुन्छ, यहाँ नेत्र दाई हुनुहुन्छ, सँगसँगै मित्र दाई हुनुहुन्छ, सँगसँगै हाम्रो ताराप्रसाद बुवा, ताराप्रसाद मामा, पुण्यप्रसाद बुवा मिलिजुली आमा समूहका अध्यक्ष हुनुहुन्छ। सँगसँगै मलाई यो क्षेत्रसम्म र यहाँसम्म ल्याउन हौसला दिने यो ग्रुप छ नि यहाँ साथमा, युथ ग्रुप, हाम्रो युथ साथीहरूलाई म धेरै रेस्पेक्ट गर्न चाहन्छु। विश्वकीर्ति बालक क्लबका अध्यक्ष हुनुहुन्छ विवश छोरा, सँगसँगै मेरो आमा बुवा दाजुभाइ सम्पूर्णलाई फेरि पनि नमन गर्न चाहन्छु। र आजको कार्यक्रम विशेष त मैले धेरै भन्नुपर्ने कार्यक्रम केही पनि होइन। लेखेको छ आँखादान महादान। धेरैजनाले आँखादान महादान, आँखादान भन्ने बित्तिकै मैले आँखादान गर्दैछु, सँगसँगै शुभकामना पनि कार्यक्रम हो भनेर मैले भन्दै गर्दाखेरि धेरैजनालाई कन्फ्युज भएको थियो, भोलिबाट कसले हेर्ने भन्ने कुरा पनि गर्नुभएको थियो। मैले भन्दा विस्तृत रूपमा त मैले आदरणीय दाजुले बुझाइदिनुहुन्छ, मलाई विश्वास छ। नगर प्रमुख हुनुहुन्छ दिलीप प्रताप खाँड, उहाँले पनि बुझाउनुहुन्छ, मलाई भन्दा धेरै उहाँलाई जानकारी छ यस विषयमा। तर मैले छोटकरीमा के बुझेको थिएँ भने मैले 8 कक्षामा पढ्दै गर्दाखेरि एउटा कान्तिपुर पत्रिकामा एउटा देखेको थिएँ, लेख लेखेको थिएँ कि मृत्युपछिको योजना भन्ने त्यति बेला देखेको थिएँ, करिब 4-5 वर्ष अथवा 7-8 वर्ष पहिलाको कुरा हो। अब मैले त्यति बेला सोचेको थिएँ मृत्युपछिको योजना पनि हुनसक्छ, बाँचुन्जेल त धेरैका योजना हुन सक्छन्, घर बनाउने, बिहे गर्ने, छोराछोरी पढाउने, अगाडि बढ्ने अथवा धनी बन्ने अथवा केही गर्ने, समाजसेवी बन्ने, राजनीति बन्ने हुन्छ भन्ने देखेको थिएँ। तर मृत्युपछिको योजना के हुन्छ भनेर मैले त्यति बेला सोचेँ, जुन पढ्न पाएँ त्यति बेला नै मैले के गर्ने त मृत्युपछिको योजना के हुनसक्छ त, मैले बाँचुन्जेल त अहिले धेरै कुराहरू गरिरहेको छु, धेरै कुराहरू गर्न सक्छु, त्यस मृत्युपछि चाहिँ मैले के गर्ने भन्ने मेरो योजनालाई लिएर म सोचिरहेको थिएँ। र अहिले अचानक आजको दिन तपाईँले त्यहाँ पेपरमा देख्नुहुन्छ, फोटोमा देख्नुहुन्छ कि तिलगङ्गा आँखा अस्पताल गौशाला स्थित, काठमाडौँको गौशाला स्थित म केही दिन अगाडि त्यहाँ पुगेको थिएँ र आजको मितिमा दर्ता गरेर मैले मेरा दुईवटा आँखा त्यहाँ दान गरिसकेको छु। त्यो दान गरिसकेको फोटो हो र त्यो फोटोमा तपाईँहरूले देखिसक्नुहुन्छ। तर पनि मैले हेरिरहेको छु, कारण के रहेछ, किन आँखा दान गरिसकेपछि फेरि आँखा कसरी हेरिरहेको छ भन्ने भन्दा पनि मृत्युपछि मैले के गर्न सक्छु, मैले केही पनि गर्न सक्दिनँ। सामान्य मान्छेहरू मरिरहेका छन्, मरि पछाडि के गरेका छन् कसैलाई थाहा छ, केही पनि गरेका छैनन्। तर मृत्यु पछाडि पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ। हामीले हाम्रा हरेक अङ्गहरू दान गर्न सक्छौँ र ती अङ्गहरू अरू कसैले युज गर्न सक्छ अथवा लिन सक्छ र त्यसले फेरि मूर्त रूप लिन सक्छ। मैले पनि त्यही गरेको हो। यदि म मरिहालेँ भने आजको यो विशेष कार्यक्रमहरू राख्नको खोजेको कारण के हो भने यो शुभ अवसरमा यस्ता कुराहरू गर्नु राम्रो होइन, तर पनि यदि मलाई केही भइहाल्यो भने हाम्रो चलन छ कहिले सेतीबेडी जानेछ, कहिले रामदी जानु होला। त्यहाँ जानुभन्दा पहिला तिलगङ्गा आँखा अस्पतालमा फोन गर्दिनँ र फोन गरिसकेपछि मेरा दुईवटा आँखा उहाँ लानुहुन्छ 12 घन्टाको अवधिमा र त्यस पछाडि मेरा आँखा हाम्रो समाजमा धेरै दृष्टिविहीनहरू हुनुहुन्छ, उहाँहरूलाई दान अथवा उहाँहरूलाई प्रत्यारोपण हुन्छ। यस कारण नै मैले महादान आँखादान गरे हो। तपाईँहरूलाई बुझाउनु पर्दा स्पष्ट मैले फेरि आग्रह गर्न चाहन्छु कि नेपालमा राजु दाइले अगाडि बढिसक्नु भएको छ, डक्टरले पनि भन्नुभएको छ, त्यहाँ देखिने डक्टरले भन्नुभएको थियो नेपालमा एक वर्षमा 12,000 जनाले आँखा चाहिएको हुन्छ, 12,000 जनालाई आँखा चाहिएको हुन्छ, तर 1,000 जनाले मात्रै आँखा डोनेट गरे हुन्छ र उनीहरूलाई प्रत्यारोपण गरे हुन्छ। त्यसको एक हिस्सा म पनि बन्न खोजे हो। मैले आजबाट मेरो आँखा मेरो मात्र होइन, अब अस्पतालमा छ अथवा अस्पतालले भोलि बिहान कसैलाई दिन्छ, त्यसकारण मैले आँखा आजैबाट लागू हुने गरी मैले आँखा दान गरिसकेको छु। अबको केही पछाडि, अबको केही समय पछाडिहरू मलाई केही भइहाल्यो भने यत्रो समाज छ, अब के गर्ने भन्दा भन्दा पहिला कसरी हुन्छ मेरो पर्समा एउटा प्रमाणपत्र हुन्छ, मसँग घरमा पनि प्रमाणपत्र छ, त्यो प्रमाणपत्रको पछाडि नम्बर लेखिएको हुन्छ अस्पतालको, त्यसलाई फोन गर्ने र 12 घन्टाभित्रमा मेरो आँखा निकाल्नु पर्ने हुन्छ। आँखा निकाल्दा आँखा पुरै निक्लिने र फेरि कुरूप बन्ने त होइन भन्ने पनि छ, त्यो पनि होइन। आँखा निकालिसकेपछि नानी मात्र निकाल्ने हो, त्यो नानीको अझ मैले भनिसकेँ, दिलीप दाइले यसलाई प्रश्न पारिदिनु हुनेछ, त्यो निकालिसके पछाडि मलाई केही हुँदैन, केही पनि हुनेवाला छैन र त्यसलाई डक्टरहरूले अर्को व्यक्तिलाई प्रत्यारोपण गर्न सक्छ। निर्भीकले कहाँ हेर्दैछ भन्ने कुरा तपाईँहरूलाई डक्टरलाई सोधेर पनि अब कुन व्यक्तिलाई दिनुभयो भन्ने कुरा मेरो आँखा सधैँ जीवित रहन सक्छ। त्यसकारण म मरे पनि मेरो आँखाले हेरिरहोस् भन्ने उद्देश्यले नै मैले आँखा दान गरेको र त्यही कार्यक्रममा आज तपाईँहरूलाई मैले निमन्त्रणा गरेको थिएँ, आइदिनु भएको छ, खुसी लागेको छु। मैले केही विकासका कुराहरू धेरै कार्यक्रमहरूमा जोडिरहेको छु। मैले आँखा दानको विषयमा यति नै भन्न चाहन्छु। आजको जन्मदिन, म 26औं वसन्तमा प्रवेश गरेको छु, 25औं वसन्तको प्रवेश गरिसकेको छु। मैले यहाँ सम्पूर्णलाई अभिभावक मानेको छु, किनकि मैले अभिभावक सानैमा गुमाएको छु। त्यसकारण म जे गर्छु, मैले धेरै पहिला पनि लेखेको थिएँ, देश र जनताको लागि गर्छु। विश्वकीर्तिको जुन एउटा नारामा पनि हामीले लेखेका थियौँ, हामी जे गर्छौँ समाज निर्माणका लागि गर्छौँ, विश्वकीर्तिको अभियान ग्रामीण विकासको पहिचान भनेर राखेका थियौँ। त्यो नारा पनि हामीले अझै पनि युज गरिरहन्छौँ। म जे गर्छु समाज र राष्ट्रको लागि मात्रै गरिरहेको छु अथवा गर्छु, म भित्र कुनै स्वार्थ छैन। हुन्छ, दाइले भन्नुहुन्छ स्वार्थ चाहिन्छ, अगाडि बढ्नको लागि स्वार्थ चाहिन्छ, स्वार्थ नभइकन अगाडि बढिँदैन। तर पनि सकारात्मक रूपमा स्वार्थ लिएर अगाडि बढ्यो भने ठुलै पैसा कमाउँछु अथवा चोरेर अगाडि बढ्छु भन्ने स्वार्थ होइन कि केही प्राप्ति गर्नको लागि, आफू सुध्रिनको लागि, समाज सुधार्नको लागि एउटा स्वार्थ छ ममा, म त्यही स्वार्थलाई लिएर अगाडि बढिरहेको छु। र समाजभन्दा अगाडि, तपाईँहरूभन्दा अगाडि अरू कोही पनि हुन सक्दैन। देश र जनताको निम्ति हामी सधैँ काम गरिरहेका छौँ। मैले कार्यक्रम जुगराज सरले पनि भन्नुभएको छ, धेरै दाईहरूले पनि भन्नुभएको छ, कार्यक्रम पर्दाफासका दौरानमा ती धेरै कुराहरू खोजल्ने प्रयास गरेको छु जुन कुराहरू हुन सकेका छैनन्। मैले मित्रलाल मामालाई पनि पटक पटक यहाँको विद्युतको अझै पनि हस्तान्तरण नभएको विषयमा आवाजहरू उठाइरहेको छु। त्यस विषयमा महेन्द्र दाईलाई पनि मैले भनिरहेको छु, दाई कसरी जाने, केन्द्रमा अब सबैको पहुँच छ, तपाईँहरूको पहुँच छ, अब केन्द्रसँग डिल गरेर यो गाउँपालिकालाई हस्तान्तरण गर्नुपर्छ भनेर मैले खगेन्द्र बुवालाई पनि पटक पटक किन आएन भनेर सोधिरहेको छु, झोकझगाइरहेको छु। मैले भन्नै पर्छ, 49 सालमा खनिएको बाटो 2076 सालसम्म पिच भएको छैन। पटक पटक मैले मन्त्री विकास लम्साललाई पनि झकझगाइरहेको छु, किन पिच हुन सकेन। मैले अन्य व्यक्तिहरूलाई पनि भनिरहेको छु, हुन्छ हुन्छ भन्ने कुराहरू भइरहेका छन्। हुन हामी केन्द्रित त्यो स्तरमा छैनौँ जुन स्तरमा हामीले नै गर्न सक्छौँ, तर हाम्रो काम मैले निभाउने कर्तव्य, हरेक नागरिकले निभाउने कर्तव्य मैले पनि निभाएको हुँ। र हरेक क्षेत्रमा अनियमितता बढेको छ, हरेक कुराहरू बिग्रिरहेका छन्। ती कुराहरूलाई यहाँ उपस्थित यहाँका युवाहरूले र तपाईँहरूले पनि सचेत रूपमा अगाडि बढ्नुपर्छ। होइन भएन, किन भएन भन्ने आवाजहरू तपाईँहरूले पनि उठाइदिनुपर्छ। त्यसो भयो भने समाजमा रूपान्तरण हुन सक्छ। मैले आँखादानलाई फेरि थोरै जोड्न चाहन्छु कि मैले मात्र आँखादान गरेँ, मृत्यु पछाडिको योजना रहेछ यसको त भन्ने होइन। हरेक वर्ष 12,000 चाहिएको छ भने हाम्रो परिवारमा, हाम्रो समाजमा कसैलाई केही भइहाल्यो भने, मृत्यु भइहाल्यो भने त्यहाँको आँखा पनि हामीले दिन सकिन्छ, तपाईँहरूको आँखा पनि त्यहाँ युज गर्न सकिन्छ, तपाईँहरूको आँखा पनि त्यहाँ लगेर फेरि दान गर्न सकिन्छ। त्यसकारण तपाईँहरूले पनि यस विषयमा गम्भीर भएर सोचिदिनु होला। डाक्टरहरूले हामीलाई भन्नुहुन्थ्यो समाजमा त्यस्ता व्यक्तिहरू धेरै हुन्छन् तर थाहा हुँदैन, यसलाई सचेतनाको रूपमा अगाडि बढाइदिनु होला निर्भीक सर भन्नुभएको थियो। मैले त्यसकारण पनि आज कार्यक्रम राखेको, कार्यक्रम गरेर तपाईँहरूलाई जानकारी गराउन चाहेको थिएँ। र सँगसँगै अन्तिममा धेरै कुराहरू बाँकी नै छन्, धेरै कुराहरू भन्न छँदैछ, तर पनि तपाईँहरूको अगाडि अहिले धेरै कुराहरू भन्नुभन्दा पनि हाम्रो आदरणीय दाजु हुनुहुन्छ नगर प्रमुख दिलीप प्रताप खाँड, उहाँले पनि धेरै भन्नुहुन्छ र पैयुँको विकासको लागि खगेन्द्र बुवाले पनि धेरै कुराहरूलाई जोड्न बाँकी नै छ। त्यसकारण मैले केही भन्न चाहन्न। अब विकासको लागि युवा शक्तिहरू अगाडि आउनुपर्छ, सकारात्मक सोच लिएर अगाडि बढ्यो भने पक्कै पनि समाज निर्माणको लागि हामीले एउटा समृद्धि गर्नको लागि हामीले एउटा टेवा पुर्याउन सक्छौँ। हामी सबै युवाहरू एक भयौँ भने मात्र समाज समृद्धि हुन सक्छ। र हामीले अझ हामीलाई कति राम्रो छ, अहिले जहाँसुकै जाऊ घर कहाँ हो भन्दा पैयुँ भन्नुपर्छ, पैयुँ भनेर मान्छेले चिन्दैन भने वालिङ भन्दै पछाडि वालिङ स्मार्ट सिटी भनेर चिनिरहेको हुन्छ। स्मार्ट सिटीको नजिक भन्दा हामीले सिमानामै छौँ, हामी त गाउँले हौँ, वालिङ र हाम्रो खेत हो, खेत वालिङमा घर पर्वतमा भनेर हामीले पहिचान दिन्छौँ। त्यसकारण वालिङ स्मार्ट सिटी बन्दै गरेको बेला हामीले आदरणीय खगेन्द्र बुवा यहाँ हुनुहुन्छ, हामीले त्यहाँबाट धेरै कुराहरू सिक्न जरुरी छ, सिक्न सकिन्छ। मैले बारम्बार भनेको छु, आउनुहोस् त्यहाँ, हामी त्यहाँ हेरौँ के छ कसो छ र त्यही अनुसार हामीले पनि स्मार्ट भिलेज बनाउन सकिन्छ, पैयुँ पर्वतलाई स्मार्ट भिलेजको रूपमा अगाडि बढाउन सकिन्छ र जिल्लाकै नमुना गाउँपालिका बनाउन सकिन्छ भनेर मैले लागि परिरहेको छु। अघि जुगराज सरले भन्नुभएको जस्तै मेरो दुईवटा लक्ष्य।
भनेको अहिले यो छोटो समयको लागि मात्रै यो 5 वर्षको अवधिमा सकिन्छ कि भन्ने दुईवटा लक्ष्य भनेको दलित बस्तीलाई स्थानान्तरण गरेर अन्यन्त्र सार्नु छ। मैले प्रयास गरिरहेको छु, कसरी हुन्छ मैले हरेकसँग सल्लाह गरिरहेको छु। यहाँका 9-10 घर दलित बस्तीलाई त्यहाँबाट स्थानान्तरण गरेर कम्तीमा पनि घरको दैलाबाट लटिसके अथवा लोटिसके पछाडि मृत्यु हुन नपरोस्, त्यहाँ मृत्यु हुने अवस्था छ। र सँगसँगै छरे खोलालाई क्यानोनिङ भन्ने कुरा पनि हामीले अगाडि बढाइरहेका छौँ। सँगसँगै रक क्लाइम्बिङ पनि हुन्छ। यी दुईवटा कुराहरूलाई सार्थकता दिएर पर्यटन विकासलाई पनि अगाडि बढाउने र यहाँको दलित बस्तीलाई स्थानान्तरण गरेर रोजगारीको लागि गाउँपालिकाले पनि प्रयत्न गरिरहेको छ। मलाई थाहा छ, उहाँले पनि म सहकार्य गरिरहनु भएको छ। र अब कसरी हुन्छ यी दुईवटा कुराहरूलाई स्थानान्तरण गर्नु छ। मेरो दुईवटा उद्देश्य यो 5 वर्षको अवधिमा उहाँहरू हुँदाहुँदै गर्न सकियो भने अर्को वर्ष फेरि अर्कोजना आउनुभयो भने अर्को काम गर्न सकिन्छ। र सँगसँगै अहिलेका धेरै विकासका कुराहरू छन्, बाटो खन्ने क्रममा बजेटहरू अनियमितताहरू भइरहेका कुराहरू बाहिर आइरहेका छन्, ती हरेक व्यक्तिहरूलाई थाहा छ। हरेकले मम भनेर अब आफ्नो क्षेत्रबाट आफै उठ्नुपर्छ, किनकि यहाँ यति खर्च हुनुपर्ने थियो, यस्तो छ भन्यो भने समृद्धि र सुशासनमा स्थापित हुन सक्छ। त नत्र म एक्लै बोल्दैमा अथवा उहाँहरू बोल्दैमा के हुनेवाला छैन। हरेक नागरिकलाई थाहा छ कि के भइरहेको छ। तपाईँहरूलाई पहिलो पात्र तपाईँहरू हो, तपाईँहरूले जानकारी दिनुभयो भने म एउटा त यहीँको गाउँको नाताले त मलाई सबै कुरा थाहा छ, तर बाहिर जाँदाखेरि त्यहाँका नागरिकले थाहा पाएको कुरा मात्र मलाई भन्दाखेरि मैले थाहा पाएर हामीले मिडियामा ल्याउने मात्रै हो। त्यसरी यहाँको धेरै कुराहरू मिडियामा नलगिकन समृद्धि गर्नको लागि हामी अगाडि बढौँ। र मैले दाइलाई यहाँ ल्याउनुको कारण पनि भोटतेलथोकको अवस्था, यहाँको वातावरण, यहाँको विकासलाई पनि देखाउनुपर्छ, यहाँको पहिचानको कुरोलाई पनि उहाँहरूले हेर्नुपर्छ। र अब कसरी वालिङले पनि एउटा अहिले उहाँहरू मामाहरूले भनिसक्नु भएको छ, वालिङले सधैँ सहकार्य गरिरहेको छ, अब विकासलाई पनि सहकार्य गरिदियोस् मेरो आग्रह पनि छ। सँगसँगै यहाँको विकासहरू पनि पर्वसँग जोडिरहेका छन्, धेरै कुराहरू छन्, त्यसलाई पनि वालिङले सहकार्य गर्नेछ। त्यस विषयमा दाइले केही भन्नुहुनेछ। र सम्पूर्णलाई यहाँ उपस्थित हुनुभयो, मेरो छोटो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभयो। म धेरै केही भन्न चाहन्न, सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै तपाईँहरू हुनुहुन्छ, म छु, तपाईँहरू हुनुहुन्छ भन्दा पनि तपाईँहरू हुनुहुन्छ र म छु, निर्भीक छ। आज यो स्थानमा तपाईँहरूकै कारणमा छु। यो सम्पूर्ण श्रेय तपाईँलाई जान्छ। आँखा दानको एउटा महादानको कार्य नयाँ होइन, नेपालमा 80,000 युवाहरूले गरिसकेका छन्, तर तपाईँहरूको प्रेरणाले मलाई आँखा दान गर्ने सम्म पुर्यायो र तपाईँहरूकै कारण म यो क्षेत्रमा छु। सम्पूर्ण श्रेय तपाईँहरूलाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हामी दुईजना हाम्रो अभिभावकहरू हुनुहुन्छ, वालिङ नगरपालिकाको मेयर र पैयुँ गाउँपालिकाको अध्यक्ष सँगै बस्नुभएको छ र हामीले उहाँहरू दुईजनालाई एक ठाउँमा राख्न पाउनु र यो विकासको कुराहरू गर्न पाउनु पनि हाम्रो सौभाग्यको कुरा पनि हो। र जुन बाटाहरूका कुराहरू आइरहेका छन्, हामीलाई वालिङबाट अहिले दसैँमा आउँदाखेरि मान्छे कतिजना पछाडि त्यो पानी ट्याङ्कीदेखि लिएर वालिङसम्मको बाटोमा जति पनि मान्छे खस्छन्, जसजसका खुट्टा लर्किएका छन्, दिलीप खाँडज्यूलाई चाहिँ सम्झिएका छौँ हामीले, किनकि हामीले हाम्रो एकदमै नजिकको हामीले हाम्रो अभिभावकको रूपमा उहाँलाई हेरेका छौँ। भोलि पैयुँले पनि त्यही खालको वालिङ खालको स्मार्ट सिटी र त्यही लगाएका विश्वास लिएको छु। र अब शुभकामना सन्देशको क्रममा पैयुँ गाउँपालिकाका अध्यक्ष श्री खगेन्द्र प्रसाद तिवारीज्यूलाई आजको यो कार्यक्रममा शुभकामना मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस शुभकामना आदान प्रदान एवं आह्वान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सभाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि युवा नेता वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडज्यू, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता आदरणीय विनोदलाल बसेलज्यू, अरू अशक्त र असहायहरूलाई दिएर उनीहरूको भविष्य उज्जवल गर्न जुन साहसिक कदम उठाउनुभयो, यो अत्यन्तै प्रेरणादायी काम भएको छ। हामी सबैले यो कुरालाई प्रेरणाको रूपमा लिन मैले आग्रह गर्दछु। र पूर्व साथीहरूले धेरै कुराहरू उठाउनु भएको छ। आज गाउँ बस्तीहरू खाली भएका छन्, हामीलाई चिन्ता लागेको छ। हामी सबै जनप्रतिनिधिहरू, सबै समाजसेवीहरू मिलेर अब कसरी आफ्नो गाउँमा, आफू जन्मेको ठाउँमा बस्ने वातावरण बनाउन सकिन्छ भनेर हामी लागि पर्नु परेको छ। यो कुरा हामीले खड्केको छ। हामीले यही कारणले यो पैयुँ गाउँपालिकाको तेस्रो गाउँसभाले एउटा निर्णय गरेका छौँ। पैयुँ गाउँपालिकाभित्रबाट जो बसाइ जानुभएको छ
अथवा अन्यत्रबाट पनि पैँयु गाउँपालिकामा फर्केर आउन चाहनुहुन्छ भने भएको करिब 3-4 महिना भइसक्यो र अहिलेसम्म पनि एउटा दरखास्त पर्न आएको छैन। हामीले के चाहन्छौँ भने पैँयुबाट जति मान्छेहरू बाहिर जानुभएको छ विभिन्न अभावका कारणले, यहाँको बाटोघाटोको समस्या, यहाँ खानेपानीको समस्या, सिँचाइको समस्या, शिक्षा र स्वास्थ्यको समस्याका कारणले पैँयु छोड्नु भएको छ भने फर्किनुहोस्। तपाईँ हामी सबै मिलेर सबै कुरा पुरा गरेर हामी पैँयु बस्नुपर्छ, यहीँ रमाउनुपर्छ। हामी जहाँ गए पनि आफू जन्मेको ठाउँ, आफू हुर्केको गाउँ अत्यन्तै प्यारो हुँदो रहेछ। हामी देश विदेश घुम्दाखेरि पनि सपना देख्यौँ भने यही पैँयुमा घुमेको, यहीँको उकाली ओह्रालीमा हिँडेको, यहीँका दाजुभाइ दिदीबहिनीहरूसित दुःख सुखका कुराहरू गरेको सपना देख्न देखिन्छ। हामीले सिङ्गापुरको सपना देख्दैनौँ, हामीले अमेरिका र बेलायतको सपना देख्दैनौँ, जापानको सपना देख्दैनौँ, पैँयुको सपना देख्छौँ। हाम्रो आत्माले पैँयुलाई खोजेको छ, बाध्यता छ। अहिले महँगी र विभिन्न कारणले गर्दाखेरि खर्च धान्नको लागि भौतारिँदै भौतारिँदै विदेशतिर धाउनु परेको छ। गाउँघरमा माया हुँदाहुँदै पनि यहाँ विभिन्न अभावको कारणले आफ्नो गाउँ छोड्नु परेको छ। यी बाध्यतालाई अब हामीले अन्त्य गर्नुपर्छ। हामी सबैको प्रयासले अब हामीले कसरी गर्न सकिन्छ, आफ्नो गाउँमा आफ्नै ठाउँमा बसौँ बसौँ बनाउने वातावरण सिर्जना गर्न जरुरी छ। साथीहरूले कुरा उठाउनु भएको छ। अब विकास निर्माणको कुरामा अब हामी सबैले हातपालो गरेर आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो गाउँपालिका हुँदै यो राष्ट्रको सर्वाङ्गीण विकास गर्न जरुरी छ। अब हामीले आन्दोलन र क्रान्तिका दिनहरू अब गए, असङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेको छ। अब हामीले कुनै कुरा माग गर्न जरुरी छैन, जनताको राज स्थापित भइसक्यो। अब हामी सबै मिलेर यो देशको विकासको लागि यहाँको गरिबी, यहाँको अशिक्षा, यहाँको बेरोजगारीको अन्त्य गर्न जरुरी छ र हामी सबै लागौँ र दुर्गा भवानीले हामीलाई यही कुरामा प्रेरणा दिउन् भन्ने मैले कामना पनि गर्न चाहन्छु। हाम्रो अगाडि आजको प्रमुख अतिथि वालिङ नगरपालिकाको मेयर युवा नेता हुनुहुन्छ। उहाँ अत्यन्तै विकासप्रेमी व्यक्तित्व हो, हामी सबैले देखेका छौँ। हामी पैँयु र वालिङको सम्बन्ध भनेको भूगोलले जिल्ला पर्वत र स्याङ्जाको भएको कारणले मात्रै हामी अलग अलग भएका हौँ। हाम्रा रीतिरिवाज, हाम्रा संस्कृति, हाम्रा संस्कार, हाम्रा बिहाबरी र हाम्रो बजार, हाम्रो व्यवसाय सबै कुरा मिलेजुला छन्। त्यही कारणले पनि आज हामीले वालिङ नगरपालिका मेयरलाई प्रमुख अतिथि बनाएका छौँ। हामी सबैको गुनासो साथीहरूले भनिसक्नु भएको छ, हाम्रो वडा अध्यक्षले भनिसक्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता मित्राजीले भनिसक्नु भएको छ। हामी सबैको उद्देश्य के हो भने वालिङदेखि हुवासम्म आउने सडक र कसरी 12 महिना चल्न सक्ने बनाउने हो। हाम्रा जनताहरू, हामीहरू देश विदेशबाट फर्क्दाखेरि, घर फर्क्दाखेरि सकुशल गाउँमा आउने वातावरण कसरी बनाउने हो भनेर चिन्ता लागिरहेको छ। हामीले आशा गरौँ पर्वत खण्डमा टेन्डर भइसकेको छ, बर्खाको कारणले काम सुरु हुन सकेन। अब धान काट्ने बित्तिकै चिसोपानीदेखि बरजोरसम्म पिच हुने स्थितिमा छ, सडक पिच हुन्छ। अब रह्यो कुरा वालिङ खण्ड, वालिङ खण्ड पनि पटक पटक मैले वालिङको मेयर साहबले भेटेर कुरा गरेको छु, एक्लै पनि भेटेर कुरा गरेको छु। यति अब हामीले पर्वतले ठुलो आशा गरेका छौँ। पर्वतवासी समग्र जनता, सबै जनप्रतिनिधि, सबै समाजसेवीहरूले हामीले आशा गरेका छौँ। हजुरको कार्यकालमा जसरी वालिङलाई स्मार्ट सिटी बनाउनु भएको छ, त्यसै गरी यो सडकलाई पनि चौडा बनाइदिनुहोस्, फराकिलो बनाइदिनुहोस् र हामी पर्वतवासी जनताहरू सकुशल पर्वत जाने, तपाईँको इष्टमित्र हौँ हामी पनि, तपाईँका ससुराली, तपाईँका मावली र तपाईँका छिमेकी हौँ हामी, गराइदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। उहाँले वचन दिइरहनु भएको छ। सायद यो वर्षदेखि हामीले आशा गरौँ पक्कै पनि काम सुरुवात हुन्छ र आगामी विजय दशमीमा यस्तै कार्यक्रममा हामीले शुभकामना आदान प्रदान गर्दै गर्दा हामीले हाम्रो आदरणीय मेयर साहबले फेरि बोलाउँछौँ र फराकिलो बाटो, कालो पत्रे बाटोमा उहाँले गाडी गुडाएर आउनुहुन्छ र हामीलाई शुभकामना दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र समय धेरै छैन, मैले धेरै कुरा गर्न थियो तर समयको अभावले मैले अहिले समय लिन चाहन्न। वास्तवमा आज सिंहदरबारको अधिकार जनताको घर आँगनमा पुग्यो भनेर प्रचारबाजी गरिएको छ।
प्रचार भएको छ। तर हो, वास्तवमा सिंहदरबारको अधिकार आज हामी जनताको घर घरमा आएको छ, तर न्यून बजेटको कारणले, थोरै बजेटले हामीले सबै जनताका आवश्यकताहरूलाई व्यवस्थापन गर्न सकेका छैनौँ। धेरै समस्याहरू छन्, धेरै साथीहरूले कुरा राखिसक्नु भएको छ। हाम्रो अगाडि धेरै चुनौतीहरू पनि छन्। ती चुनौतीको सामना गर्न हामीले थोरै बजेटले काम गर्न परिरहेको छ। अस्ति छोटो भेटमा मैले वालिङ नगरपालिका मेयर साहबलाई सोधेको थिएँ, हजुरको गाउँ नगरपालिकाको आन्तरिक आय कति छ भन्दा उहाँले 10 करोड भन्नुभयो। 10 करोड वालिङ नगरपालिकाको आन्तरिक आय छ वर्षको। हामी पैँयु गाउँपालिकाले धेरै प्रयास गर्दा पनि 50 लाख रुपियाँ हामीले आय गर्न सकिन्छ। प्रदेश, केन्द्र र हाम्रो दातृ निकायहरूसँग पनि केही गर्न सकिन्छ भने मागेर हामीले पर्वतको विकास गरौँ भन्ने कुरामा पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब निकट तुरुन्तै अब दसैँको पर्सिपल्ट 22 र 23 गते हाम्रो पैयुमा अन्तर्राष्ट्रिय पर्वत समाजको दोस्रो अधिवेशन, ऐतिहासिक अधिवेशन सम्पन्न हुँदैछ। पूर्वका साथीहरूले यो विषयमा हजुरलाई निम्ता दिइसक्नु भएको छ। तपाईँहरू सबैले निम्ता पाउनु भएको छ र नपाएका साथीहरूलाई पनि निम्ता गरेर त्यो अधिवेशनहरू आइदिनु होला। पर्वतमा जन्मेर विश्वभरि विभिन्न व्यवसायमा जागिरमा रहनुभएका नेपालीहरू यहाँ जमघट हुनुहुन्छ। उहाँहरूले केही हाम्रो पैयुको विकासको लागि केही कुराहरू वचन दिइसक्नु भएको पनि छ। पैयुमा सुविधा सम्पन्न प्रसुति गृहको लागि हामीले सहयोग गर्छौँ भनेर उहाँले वचन दिइसक्नु भएको छ। त्यति मात्रै होइन, हाम्रा आवश्यकता उहाँहरूको अगाडि राख्न सक्यौँ भने संसारभरि रहेका हाम्रा पर्वतवासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो कमाइको केही हिस्सा काटेर पनि हाम्रा आवश्यकतालाई, हाम्रा आवश्यकता पूर्ति गर्नलाई केही सहयोग गर्छौँ भनेर वचन दिनुभएको छ। हामी आशावादी हौँ, उहाँहरूले पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ। कति गरेको विजयदशमी र दीपावली र विभिन्न चाडपर्वको अवसरमा सम्पूर्ण नेपालीहरूमा शान्ति, समृद्धि दुर्गा भगवान्ले प्रदान गरून् भन्दै मेरो सानो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
तिवारीज्यू, हाम्रो निर्भीक नारायण भाइको तर्फबाट आज सबैलाई सामान्य प्रसादको पनि कार्यक्रम रहेको हुँदा उहाँले चाहिँ अहिले यहाँबाट नगइदिनु होला। हामी कार्यक्रमको अन्तिम अवस्थामा आइरहेका छौँ। अब धेरैभन्दा धेरै छिटो हामीले कार्यक्रम सक्ने तयारीमा छौँ। अब शुभकामना मन्तव्यकै क्रममा म क्षमा प्रार्थी छु। हाम्रो मेयर साहबलाई मैले धेरैचोटि बाटोको बारेमा, विकासको बारेमा धेरैजनाले झगझगाइरहेका पनि छौँ र क्षमा गरिदिनु होला। हामी फेरि पनि उहाँलाई यी कुराहरू झगझगाइरहनेछौँ। र अब भने हाम्रो प्रमुख अतिथि हुनुहुन्छ दिलीप प्रताप खाँड, वालिङ नगरपालिका।
धन्यवाद। यो हाम्रो विजयदशमी तथा यो हाम्रो भुर्तेलजीको आँखा दान कार्यक्रमको अध्यक्षज्यू, त्यसै गरेर हाम्रो आदरणीय दाजु, मेरो सिनियर हुनुहुन्छ हामीभन्दा, अध्यक्षज्यू, त्यसै गरेर बस्यालज्यू, यहाँको पार्टी विभिन्न पार्टीको पार्टी सभापतिज्यूहरू, सम्पूर्ण साथीहरू, दिदीहरू, बहिनीहरू र दाजु तथा भाइहरू। मैले चाहिँ यो बुवा भन्ने शब्द चाहिँ आजकल हटाउन थालेँ। यो बुवा भनेपछि मान्छेले यो बुढो जस्तो फिलिङ गर्छ। त्यही भएर सकिन्छ भने 90 वर्षको दिदीहरू र दाजुहरूलाई पनि दाइ भनौँ, त्यसले गर्दाखेरि उहाँहरूमा जोस बढ्छ। सकेसम्म यो 12 आमा अझ बाजे बाजे त भन्नै हुँदैन, त्यो भनेपछि म त बेसरी बुढो भएछु जस्तो फिलिङ हुन्छ। त्यस हुनाले यो कार्यक्रममा चाहिँ यो हाम्रो भुर्तेल निर्भीकजीलाई चाहिँ म अलिकति गाली पनि गर्न चाहन्छु। उहाँले मलाई थोरै ढाँट्नुभयो, म प्रसाद खान मात्रै आएको, यहाँ चाहिँ आएर प्रमुख अतिथि भन्दा मलाई अलिक एकदम अप्ठ्यारो पनि भयो। मभन्दा सिनियर हाम्रो यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँ मेरो दाजुहरूसितको क्लासमेट पनि हो। त्यस्तै गरेर बस्यालजी हामीभन्दा धेरै सिनियर हो, वालिङमै हाम्रो चिनजान थियो। यो प्रमुख अतिथि नबनाउनुहोस् नबनाउनुहोस् भन्दा भन्दै उहाँले बनाइहाल्नुभयो र अलिकति ढाँट्नु पनि भयो उहाँले चाहिँ यो कार्यक्रम भनेको म आउँथिनँ, यो प्रमुख अतिथि भन्ने भए त म आउँदै आउँथिनँ, यसको लागि चाहिँ उहाँले यो कार्यक्रम राख्नुभयो। र यो पर्वत स्याङ्जा वालिङ भन्दा यो चाहिँ हामीले बनाएका हौँ, यो डाँडा काँडाले केही भनेको छैन। हामी नजिक छौँ भौगोलिक अवस्थामा, यो पाई हो, सबभन्दा ठुलो कुरो त पाई हो। त्यस हुनाले अहिले पर्वत जिल्ला स्याङ्जा जिल्ला भन्ने पनि हामी आफैले बनाएका हौँ। त्यस हुनाले यो रेखाभित्र हामी बस्न आवश्यक छैन। हाम्रो सम्पूर्ण सम्बन्धहरू बिहाबारीदेखि लिएर हरेक कुराहरूको सम्बन्धहरू, भेटघाटको सम्बन्धहरू एउटै छ। र यो अर्को कुरा, यो विकासको कुराहरू धेरै आइसक्यो योभन्दा अगाडि। म चाहिँ यो जुन हाम्रो सडकहरू छन्, हामीले बाटोहरू बनाएको छौँ, अहिले त यो बाटो नबनाउँदाखेरि अलिकति ठिक गरे कि जस्तो लाग्छ मलाई। यो अहिले हाम्रो यो जति पनि बाटोहरू सडकहरू बनाएका छौँ, यसलाई हामीले विकास भनिराखेका छौँ। यो विकास चाहिँ होइन, अहिले विनाश हो। म एक दुई कुरा राख्न चाहन्छु यो बारेमा। हाम्रो यो कच्ची बाटोले गर्दा हजुर हामीलाई थाहा छ, हामीसित अहिले बारीमा कति राम्रो राम्रो कोदो हुन्थ्यो, सबै छोड्यौँ हामीले। यो किन छोड्यौँ भन्दा बाटोको कारण छ। अहिले सजिलरी 200 रुपियाँ 150 रुपियाँ तिरेसी बटौलीबाट वालिङ, वालिङबाट यहाँ सजिलरी खाद्यान्नहरू आउँछ। त्यो कारणले गर्दाखेरि हामीले हाम्रा उत्पादनलाई हामीले छोडिदियौँ। यो बाटो त के हुनु पर्थ्यो त भन्दा यो बाटो तब मात्रै विकास हुन्थ्यो जब वालिङबाट पर्वत आउँदा खाली खाली मान्छे मात्रै आओस् र पर्वतबाट वालिङ जाँदाखेरि सामानहरूले उत्पादनले भरिएर जाओस्, तब यो बाटो विकास हो। अहिले त के भयो त भन्दा ठ्याक्कै उल्टो भयो। बुटोलबाट खल्तीका पैसा जति सोरेर लग्यो। त्यसो भए यो सडक कसरी विकास हुन सक्छ? यो त विनाश हो। त्यसैले अब हामीले सोच, विकासको पनि हामीले सोच चाहिँ मोडेल चाहिँ चेन्ज हुनैपर्छ। अब हामीले उत्पादन गरेनौँ भने यो बाटोले तपाईँ हामीलाई जोगी बनाउँछ। हाम्रा उत्पादन जति, हामीले कमाएका चिज जति, पैसा जति सबै सोरेर लान्छ। त्यस हुनाले यो त भन्दा हाम्रो उत्पादन भयो। उत्पादन एक गाउँ एक उत्पादन सुरु गरेका छौँ। हरेक गाउँमा माटो परीक्षण अभियान चलेको छ र जसले खेतबारी बाँझो राख्छ त्यो नगरपालिकाले लिजमा लिन्छ, उहाँहरूलाई हामीले भाडा बुझाउँछौँ र कृषकलाई हामीले उपलब्ध गराउँछौँ। त्यो हामीले गत सालबाट सुरु गरेका छौँ, हरेक वार्डहरूमा सुरु गरेका छौँ। वार्ड वार्डमा हामीले कृषि केन्द्र राखेका छौँ र त्यसलाई हामीले अब बिस्तारै हामीले यता हजुरहरू गाउँमा पनि हामी सहयोग गर्छौँ। र अर्को चाहिँ हामीले के गरेका छौँ त भन्दा कृषकहरूले उत्पादन गरेको चाहे एउटा घिरिम्ला उत्पादन गरोस्, एउटा करेला उत्पादन गरोस्, त्यसलाई जोखेर खरिद चाहिँ गरिदिने त्यो नगरपालिकाले व्यवस्था गरेको छ। त्यसलाई हामीले वालिङ प्रोडक्ट होल्डिङ कोअपरेटिभ भनेर राखेका छौँ र अहिले 11 करोडको पुँजीबाट त्यसलाई सुरु गरेका छौँ। र प्रत्येक हामीले अहिले वालिङ नगरपालिकाभित्र 310वटा गाउँहरू छन्। 310वटा गाउँमा सानसानो गाउँलाई जोडेर 200वटा चाहिँ हामीले कृषि सहकारी र उद्यम सहकारी खोलेका छौँ र त्यसलाई नै हामीले नगरपालिकाले चाहिँ त्यो सहकारीलाई 0 ब्याजमा अनुदान दिन्छ अनि त्यो अनुदान फेरि कृषकहरूलाई चाहिँ 2%मा चाहिँ उहाँहरूले लगानी गर्नुहुन्छ। र अनि किन्ने केन्द्र पनि हामीले हरेक सहकारीमा बनाएका छौँ। त्यहाँबाट उत्पादन गरेर अहिले हामीले वालिङमा 5वटा आउटलेटहरू, त्यसलाई हामीले पसलहरू, कृषि पसल भनेका छौँ, त्यसमा राख्छौँ र त्यहाँबाट पनि हामीलाई पुरा बिकेन भने अब हामी छिमेकी नगरपालिका अथवा चाहिँ बुटोल पोखरासम्म पनि हामी पसलहरू खोल्छौँ र यहाँका उत्पादनलाई चाहिँ बेच्छौँ। र त्यसको लागि चाहिँ यदि हजुरहरूको यहाँ पनि उत्पादन भयो र बिकेको छैन भने त्यो संस्थाले चाहिँ किनेर हजुरहरूको बजारीकरण गर्ने काम गर्छौँ। अहिले के भएको छ त भन्दा 20 रुपियाँमा खरिद गरेर 60मा बेच्ने चलन छ कि बिचौलियाको।
त्यसलाई हटाउनुपर्छ। त्यसलाई चाहिँ 60मा बजार छ भने कमसेकम 45-50 कृषकले पाउनु पर्यो। अहिले कृषकले जम्मा 20 पाएको छ भने त्यसले 40-45 पायो भने कृषकहरू पनि प्रोत्साहित हुन्छ। र यो सडकमा चाहिँ हाम्रा उत्पादन चाहिँ गुड्नुपर्छ, तब यो सडक चाहिँ विकास हो। त्यस हुनाले विकास भनेको चाहिँ भौतिक पूर्वाधार मात्रै विकास होइन, विकास भनेको चेतना हो। र त्यो चेतनाको विकास नगरिकन कुनै पनि विकास चाहिँ स्थायी हुँदैन। अहिले एकछिनलाई मान्नुहोस्, हजुरहरूले पनि वालिङमा देख्नुहुन्छ, हामीले पिच गरिदिएका छौँ। त्यो पिचमाथि ल्याएर गिटी फाल्नुहुन्छ, बालुवा फाल्नुहुन्छ, ढुङ्गा फाल्नुहुन्छ, छड त्यो पिचमाथि छडलाई सोझाउनुहुन्छ। त्यो किन भयो त भन्दा उहाँहरूलाई चेतना भयो। त्यो सम्पत्ति जुन पिच हो त्यो नगरपालिकाले गरे पनि हरेक नागरिकको सम्पत्ति हो। नगरपालिकाको होस्, गाउँपालिकाको होस्, प्रदेश सरकारको होस्, सङ्घीय सरकारको होस्, हरेक बजेट चाहिँ जनताको बजेट हो, जनताको पैसा, सरकारको पैसा होइन। हामीले हाम्रो सोच पनि के छ त भन्दा न गाउँपालिकाले दियो होइन, गाउँपालिकाले दिने होइन, नगरपालिकाले दिने होइन, प्रदेश सरकारले दिने होइन, त्यो हाम्रो अधिकार हो। त्यो अधिकार नखोज्ने चेतना भएको हुनाले अहिले मन्त्रीज्यूहरूले, नगर प्रमुखले, गाविस अध्यक्षले, वडा अध्यक्षले मैले दिएँ भन्छ, दिने होइन, दिने त उहाँहरू त रखवाली हो, हामी त रखवाली हो। एक रुपियाँको पनि अपचलन हुनु भएन, कसैले भ्रष्टाचार गर्नु भएन। त्यो गर्यो भने हामीलाई ब्रह्मस्व लाग्छ। र हजुरहरूलाई म एउटा सानो चाहिँ नेपाल अहिले केपी शर्मा ओलीदेखि लिएर गाउँपालिकासम्म र वडाध्यक्षसम्म चुनाव अगाडि यो यो काम गर्छौँ भनेर ठुल्ठुला कुरा गरियो, हामीले कुनै पनि पुरा गर्न सकेनौँ। नसक्नको कारण छ। नेपालको टोटल बजेट कति हो हजुरहरूलाई केही थाहा छ? धेरैलाई थाहा छ, 15 खर्ब हो। हाम्रो देशको टोटल बजेट 15 खर्ब हो। 15 खर्बमा नेपालको आम्दानी 8 खर्ब हो। जुन राजस्व उठ्छ त्यो 8 खर्ब मात्रै उठ्छ। अब 15मा 8 घटाउँदा कति भयो? 7 खर्ब हो। 7 खर्बमा हाम्रो माइनस छ। त्यो माइनसलाई कसरी पूर्ति गर्ने भनेको छ भन्दा अहिले चाहिँ 1.5 खर्ब प्लस गर्ने ट्याक्समा भनेको छ, भनेको 9 देखि 9.5 खर्ब चाहिँ उठाउने भनेको। त्यसले गर्दा ट्याक्स अलिअलि कहीँ कहीँ पेलेको छ, त्यही भएर ट्याक्स धेरै भयो भन्ने आछ। 9.5 खर्ब पुऱ्यायो अथवा 9 खर्ब पुऱ्यायो भने पनि हामीसित 6 खर्ब पुग्दैन। त्यो 6 खर्बलाई कसरी पुर्याउने भनेर बजेटले बोलेको छ त भन्दा 3 खर्ब आन्तरिक ऋण लिने भनेको छ। त्यो राष्ट्र ब्याङ्क मार्फत ऋणपत्र जारी गरेर 3 खर्ब जम्मा गर्छ। 3 खर्ब चाहिँ वैदेशिक सहयोग र वैदेशिक ऋण भनेको छ। र यसरी 6 खर्ब पुऱ्याएर 15 खर्बको बजेट बनाएको छ। त्यो 15 खर्बको बजेटमा हजुर हामीलाई एकदम त्यो बजेटमा त 1 घन्टा लाएर बोल्नुहुन्छ अनि के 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 भन्नुहुन्छ बुझ्दैन, तर त्यसको सार 3 शब्दको सार के हो त भन्दा 15 खर्बको बजेटमा 10 खर्ब प्रशासनिक खर्च हो, भनेको तलब भत्तामा जान्छ। 15 खर्बमा 10 खर्ब तलब भत्तामा जान्छ, बाँकी रह्यो 5 खर्ब। 5 खर्बमा 2 खर्ब पुँजीगत खर्च हो, बाँकी रह्यो कति खर्ब? 3 खर्ब रह्यो। त्यो 3 खर्ब भनेको विकास खर्च हो। हजुरहरू सोध्नुहोस् कसरी विकास हुन सक्छ। त्यो 3 खर्बमा पनि 70% पैसा सङ्घीय सरकारसित रहन्छ। जुन बाँकी रहेको 30% छ त्यो 30% चाहिँ 15% प्रदेश सरकारलाई दिएको छ, 15% चाहिँ नगरपालिका र गाउँपालिकालाई दिएको छ।
तामासाईले त्यसको एउटा फर्मुला बनाएको छ। त्यो फर्मुला जनसङ्ख्या, आन्तरिक आय र क्षेत्रफल तिनटालाई फर्मुला बनाएर कुन गाउँपालिकाले कति पाउने, कुन नगरपालिकाले कति पाउने, त्यसको एउटा फर्मुला बनाएको छ। त्यो फर्मुला अनुसार 3 खर्बको 15% चाहिँ हाम्रो 700 कति अरे 753वटा गाउँपालिका र नगरपालिकाले बाँड्नुहुन्छ। 15% चाहिँ 7वटा प्रदेश सरकारले बाँड्नुहुन्छ। 70% चाहिँ सङ्घीय सरकारले आफूले त्यो बजेट चाहिँ परिचालन गर्छ। र अब विकास कसरी हुन सक्छ? हाम्रो मेन कुरो के त भन्दा पैसा छैन। र हजुरहरूले यत्तिकै थाहा पाउनुभयो, 15 खर्बमा आम्दानी 8 छ, त्यसलाई 9 9.5 बनाउने भनेको छ, तर 10 खर्ब प्रशासनिक खर्च तलब भत्ता जान्छ। भनेपछि हाम्रो टोटल उठेको रकमले तलब खुवाउन पुग्दैन। ऋणको पैसाले पनि तलबमा 50 के अरे अर्ब रुपियाँ ऋणबाट हाल्नुपर्छ र बल्ल 10 खर्ब रुपियाँ चाहिँ पुर्याइन्छ। त्यो चाहिँ 100% खर्च हुन्छ, तर त्यही बाँकी रहेको 3 खर्ब पनि पुरा विकास हुन्न। हजुरहरूले समाचार सुन्नुहुन्छ नि, यति विकास गर्न नसकेर अथवा खर्च गर्न नसकेर यति पैसा रह्यो भन्छ, किनकि ठेक्का दिन्छ, ठेकदार चाहिँ त्यो पैसा बुझ्छ अनि एकतिर हिँड्छ, काम गर्दैन। असार चाहिँ कट्छ, असार कटेपछि असारसम्ममा जति काम गरेछ त्यति भुक्तानी पाउँछ, अनि बाँकी रहेको पैसा चाहिँ खर्च गर्न सकिएन। यो चाहिँ हाम्रो हालत हो, एकदम अहिलेको यथार्थता। यसलाई चिर्ने भनेको के हो भन्दा, अनि हाम्रो अर्को कुरा छ, यहाँ विदेशबाट पनि साथीहरू आउनु भएको छ, हाम्रो वैदेशिक ऋण चाहिँ के अरे हाम्रो व्यापार घाटा भन्छ, वैदेशिक ऋण त थुप्रो छ, व्यापार घाटा चाहिँ 12 खर्ब छ। 12 खर्ब चाहिँ हामी सधैँ यो देश माइनसमा छ, बजेट छ 15 खर्ब। हरेक वर्ष हाम्रो चाइना र भारतबाट म्याक्सिमम छ, अरू देशबाट नै आउँछ। यति धेरै आउँछ कि विदेशबाट सामान आएको आइछ, हाम्रो देशको उत्पादन छैन। त्यसो हुनाले अबको हाम्रो सुरुवात भनेको कृषिबाट, हामीले औद्योगिक अहिले गर्न सक्दैनौँ, तर कृषिलाई मात्र आत्मनिर्भर हुन सक्छौँ। त्यसो हुनाले हामीले अब कृषिलाई र साना उद्योगहरूलाई प्राथमिकता दिएर हामीले उत्पादन बढायौँ भने, एउटा घिरिम्ला उत्पादन गऱ्यौँ भने पनि 10 रुपियाँ पर्छ। अब ल मानौँ त्यो 10 रुपियाँ चाहिँ देशको उत्पादन हो कि प्लस हो, तर त्यो हामीले इन्डियाबाट ल्यायौँ भने त्यो माइनस हो। त्यसो हुनाले उत्पादनमा हामीले जोड दिनुपर्छ र स्थानीय जुन हाम्रो सरकारको बजेट छ अब उत्पादनमा जोड दिएर त्यसैमा लगानी गरेर तालिम प्राप्त गरेर उहाँहरूको मार्केटिङलाई सुनिश्चित गरेर एकै साल नहोला अब आउने 2-3 वर्षमा जागरुक गराएर उत्पादनमा बढाइयो भने त्यो देशभक्त हो। अब हाम्रो देश अहिले कस्तो भइराखेको छ त भन्दा हामी राजनीति गर्नेले चाइना र भारतलाई गाली गरेर राष्ट्रवाद हुँदैन, उत्पादन गरेर राष्ट्रवाद हुन्छ। गाली गर्ने सामान जति चाइना र भारत आएर ल्याएपछि हामी कसरी उँभो लाग्न सक्छौँ? त्यसो हुनाले अब गाली गर्न पनि छोडौँ, तर हामी आफै उत्पादनतिर लागौँ। यो चाहिँ काम हुनुपर्छ। र यो पैयौँ नगरपालिका के अरे गाउँपालिका र हाम्रो वालिङ नगरपालिका सँगै मिलेर अब उत्पादनमा लागौँ। र सडकको कुरो के छ भन्दा अहिले यहाँ धेरै कुराहरू उठ्यो। यो सडक चाहिँ खास समस्या चाहिँ अहिले पनि समस्यामा छ। यो सडक चाहिँ पहिला हाम्रो जिल्ला समन्वय समितिको अधीनमा थियो, स्याङ्जाको यो उसम्म, यो सिमानासम्म, र त्यसपछिको पर्वतको पनि सिमाना चाहिँ पर्वत जिल्ला समन्वयमा थियो, जिल्ला विकास समिति थियो तत्कालीन। उहाँहरूले चाहिँ हामीलाई नबुझाएर यो सडक चाहिँ वालिङ नगरपालिकालाई बुझाइदिनु भएन, उहाँहरूले चाहिँ प्रदेश सरकारलाई लगेर बुझाइदिनु भयो। र यो अहिलेको पर्वतको बाटो चाहिँ प्रदेश सरकारको अन्तर्गत छ। हजुरहरूले यो भुम्रेभन्दा यतापट्टि पैसा उठाउँछ बाटोमा, देख्नु भएको छ। त्यो पैसा उठाएको चाहिँ 60% पैसा चाहिँ प्रदेश सरकारकोमा जान्छ, 40% चाहिँ उठाउनेवाला नगरपालिका रहन्छ। यो सिस्टममा गएको छ। अब हामीले उहाँहरूलाई के भनेका छौँ भने हाम्रो भुर्तेल बाबु पनि हुनुहुन्थ्यो, हामीले यो गोर्खाको हुनुहुन्छ यो भौतिक मन्त्री, के नाम अरे उहाँको, बस्नेत सरलाई, उहाँ कहाँ नि गइयो। हामी 2-3 पटक यसको डेलिगेसन पनि गएका छौँ। हामी यो साल चाहिँ बजेट हालिदिन्छौँ भन्नुभयो, अहिले परेको छैन। अब परेन भने पनि हामी वालिङ नगरपालिकाबाट यो सडकलाई अब हामी हेरेर बस्नु साह्रै भएको छ। म अहिले बाइकमा आएको छु, म त्यो बाटो बाइकमा जान पनि सक्दिनँ, त्यो अवस्थाको छ। त्यस हुनाले हामी चाहिँ अब त्यसलाई अहिले पहिला हामीले त्यसलाई ग्राभेल गर्ने काम चाहिँ हामी गर्छौँ। बिचमा बजेट हाल्यो भने प्रदेश सरकारले नै गर्नुहुन्छ र उहाँहरूले पनि बजेट ग्राभेल गरुन्जेल पनि उहाँहरूले चाहिँ गर्नु भएन भने हामी नगरपालिकाबाट यो सडकको चाहिँ पानी ट्याङ्कीसम्म पिच गर्ने काम चाहिँ हामी नगरपालिकाबाट गर्छौँ। किनकि हाम्रै साथीहरू धेरै हिँड्ने हो, पर्वतलाई चाहिँ धेरै समस्या भएको छ। त्यहाँ पनि दुईवटा बाटो भएको हुनाले तानातान पनि हुन्छ, तलतिर मासतिर गर्दाखेरि चाहिँ दुइटै बाटो गतिलो नहुने अवस्था आएको छ। त्यस हुनाले एउटा बाटो पहिला राम्रो बनाउने, त्यसपछि दोस्रो बाटो राम्रो बनाएको भए अझ राम्रो हुन्थ्यो होला। हामी त्यतातिर लाग्छौँ र हजुरहरूको जुन दुःख अहिले शास्ति भएको छ त्यसको हामीलाई पुरै महसुस छ। हामी त्यस्तोतर्फ चाहिँ आउने आगामी बोर्डमा चाहिँ हामी यसबारेमा व्यापक छलफल गरेर यसलाई अगाडि बढाउँछौँ। र यो कार्यक्रममा म हजुरहरूको समयको कारणले गर्दा पनि म धेरै बोलिनँ र यहाँ हाम्रो सम्पूर्ण आदरणीय दाजुहरू हुनुहुन्छ, उहाँहरूप्रति सम्मान गर्दै मलाई यहाँ यो एकदम अप्ठ्यारो महसुस भएको छ। यो प्रमुख अतिथि भन्नुभएको छ, यो सिस्टम पनि हामीले वास्तवमा फालिदिनुपर्छ। अब यो भाषण गर्ने भन्दा पनि अब सत्सङ्ग गर्ने हो, सत्यका कुराहरू अगाडि ल्याउने हो। इमान राजनीतिमा अहिले हाम्रो मूल्य र मान्यताहरू खस्किएका छन्। कसैले सोध्यो भने के काम गर्छस् भन्दाखेरि मैले त म अर्कै काम गर्छु भन्नुपर्ने भयो, म चाहिँ नगरपालिका छु भन्दा पनि लाज लाग्ने चाहिँ अवस्थाहरू देशका परिस्थितिहरू छन्। यो सबै नैतिक, सबभन्दा ठुलो कुरो त हामी नैतिक र हाम्रा आचरणहरू सुधार भएका छैनन्। हरेक व्यक्तिलाई हामीले सम्मान गर्ने अवस्था सिर्जना भएका छैनन्। त्यसलाई हामीले अब हामी गाउँ गाउँबाटै सकारात्मक रूपमा अगाडि बढ्ने। अब यहाँ हाम्रो बस्यालजी त चुनाव पनि लड्नु भएको रहेछ, मलाई त थाहा पनि थिएन, मैले अहिले सोधेँ मैले यहाँ। उहाँ त वालिङमै हाम्रो त्यसकरी चिनजान थियो। अब के अरे चुनाव भन्ने कुरो पनि के हो त भन्दा हामी एक आपसमा प्रतिस्पर्धा, राम्रा काममा प्रतिस्पर्धा गर्ने, पोजिटिभ काममा प्रतिस्पर्धा गर्ने हो। हरेकले हरेकलाई सम्मान गर्ने काममा प्रतिस्पर्धा गर्ने हो र हरेक कुराहरू सकारात्मक, कुनै पनि मान्छेभित्र सकारात्मक चिजहरू छन् तर त्यो सकारात्मक चिजहरूलाई ग्रहण गर्ने हो र हामीभित्र भएका नकारात्मक चिजहरूलाई पनि फाल्दै जाने हो। यो अवस्थाबाट गयौँ भने हाम्रो समाज बन्छ। अहिले कस्तो भइराखेको छ त भन्दा नकारात्मक छ र यसलाई हामीले चेन्ज गर्नुपर्छ र हामी राजनीति गर्नेवालाहरू पनि धेरै सुध्रिन पर्ने अवस्था छ। यसको प्रभाव पोजिटिभ छैन, हिसाब किताबहरू धेरै ठाउँहरूमा पारदर्शिता छैनन्, जसले गर्दा हाम्रा बदनामहरू भएका छन्। आगामी दिनमा चाहिँ त्यो राम्रो होस् र भुर्तेल को चाहिँ निर्भीकको चाहिँ यो अगाडि प्रशंसा गर्नु पनि ठिक छैन, किनकि मान्छेले अगाडिपट्टि गाली गर्ने हो र पछाडि उसको प्रशंसा गर्ने हो। त्यो बानी गऱ्यौँ भने पनि राम्रो हुन्छ। त्यस हुनाले म उसको बारेमा बरु नराम्रा चिजहरू अब मैले खोज्दैछु उसको, उहाँको पनि होइन, न यो उहरूमा सुध्रिन पर्ने कुराहरू गर्ने हो, तर ब्याकमा पछाडिपट्टि चाहिँ हरेक व्यक्तिका पोजिटिभ कुराहरूको चाहिँ हामीले सकारात्मक कुराहरूको चाहिँ व्याख्या गर्ने हो। र उहाँको जन्मदिनको हार्दिक शुभकामना र आँखादान महादान हो, मृत्यु पश्चात हो र यसले हाम्रा अन्य नदेख्ने मान्छेको चाहिँ आँखा देख्न सकिन्छ। अगाडि के अरे हाम्रो स्वागत भाषणमा धेरै कुराहरू भाइले भनिसक्नु भएको छ, त्यसै हुनाले तिनै कुराहरूलाई नदोहोऱ्याइकन म यहाँ यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
मेयर दिलीप प्रताप खाँडज्यू। अब हामी कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ। हामीले उहाँबाट थुप्रै कुराहरू सिकेका पनि छौँ र केही कुराहरू उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ। आशा गरौँ भोलि भविष्यमा हामीले उहाँबाट सिक्ने कुराहरू र उहाँले गरेका जुन प्रतिबद्धताहरू छन् पुरा गर्नुहुनेछ र त्यो बारेमा चाहिँ म विश्वास गर्दछु। र उहाँले अहिले जति काम गर्नुभएको छ, यो उहाँको जुन पाठ छ त्यो हामीले पनि सिक्न पर्ने अवस्था छ। उहाँले जे जे कुरा गर्नुभयो यहाँहरू धेरैले मनन पनि गर्नुभयो होला र गम्भीरपूर्वक सुनिदिनु पनि भएको छ र यहाँलाई धेरै धेरै धन्यवाद। सभापति र कार्यवाहक वडा नम्बर 5 का कार्यवाहक अध्यक्ष श्री कृष्ण प्रसाद भुर्तेलज्यूलाई एक कार्यक्रमको समापन गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै म कार्यक्रम सञ्चालक राजु भुर्तेल पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यस विजयादशमी तथा शुभ दीपावली 2076 को अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम तथा आँखा महादान कार्यक्रमका प्रमुख अतिथि एवं एउटा हौसलापूर्ण कार्यक्रम योभन्दा विगतका वर्षहरूमा पनि उनले आफ्नो जन्मदिन पारेर विजय जुन जन्मदिनको विजय उत्सव मनाउने क्रममा हामीले गत साल पनि देउराली निमाविमा एउटा कार्यक्रम गरेर विद्यार्थीहरूलाई कापी डटपेनहरू बाँडेर जन्म उत्सव मनाएका थिए र यस वर्ष पनि उनले आफ्नो मृत्यु पश्चात पनि मेरो आँखाले देखोस् र अन्धा अथवा चाहिँ नशा अशक्तहरूलाई चाहिँ मिलोस् भन्ने जुन जुन भावनाले महादान गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। बाटामा हामीले खटिएर काम गऱ्यौँ र त्यहाँ अहिले बाटो त बन्यो, तर चाहिँ जसरी हुनुपर्ने थियो त्यसरी अझै चाहिँ सम्पन्न भएको छैन। यसलाई हाम्रा नेतागणहरू र हामी वालिङ नगरपालिका, पयु गाउँपालिका नभएर हाम्रो चाहिँ सङ्घीय सङ्घमा प्रदेशमा हामीले कसरी चाहिँ माग्नुपर्छ, कसरी बोल्नुपर्छ, हामीभन्दा बुद्धिजीवी नेतागणहरू हामीहरू अगाडि हुनुहुन्छ। उहाँहरूले हाम्रो चाहिँ यस बाटोलाई एकदम राम्रो र छिटो चाहिँ तरिकाले हाम्रो चाहिँ यो अब हाम्रो अहिले हाम्रो पयु गाउँपालिकाको अध्यक्षले भनिसक्नु भएको छ, हाम्रो यो अब यसमा प्रयत्न गरेर हुने कुरा हो। अब प्रयत्न भइरहेको छ, हामी त्यसमा जोडिएका छौँ। उहाँले चाहिँ सक्दो प्रयास गरिरहनु भएको छ र हामी पनि त्यसमा समावेश भएका छौँ। र आजको यस कार्यक्रममा हाम्रो निर्भीक भाइले जुन उत्साहपूर्ण आफ्नो जन्मदिन पारेर यो कार्यक्रम गरेकोमा भाइलाई आगामी वर्षहरूमा पनि यहाँ नयाँ कार्यक्रमहरू लिएर उपस्थित हुने जमर्को गर्नुहुन्छ उहाँले। उहाँ एकदम कार्यक्रम अब समय पनि अलि रात परिसकेको जस्तो छ, यहाँ धेरै कुराहरू सुन्न पाइयो र यसैमा अब हामी यस कार्यक्रमलाई यहीँ अन्त गर्दै म यस कार्यक्रमको समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।